सम्पूर्णमा जय गोर्खा। र विशेष आज हामीहरू गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट सेन्ट्रल कमिटी, यहाँ हाम्रो सब डिभिजन र हाम्रो टाउन, गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ टाउनबाट हामीहरू विशेष आजको प्रेस मिडिया दिनुको औचित्य र कारण चाहिँ के हो भन्दाखेरि विशेष आजको दिनमा हामीले, विगतको दिनहरूमा हामीले 12 जुनदेखि नै हामीले यो जल जीवन मिसनको भएको करप्सनहरूको, दार्जिलिङमा भएको ठुल्ठुलो करप्सनको मा प्रमुख एउटा त्यो सिलगढी जल जीवन मिसन डिपार्टमेन्टमा हामीले उयोहरू बुझाएको थियौँ, त्यसलाई आरटिआई बुझाएको थियौँ 12 जुनको दिन। र त्यसकै फलाफलमा हामीले जुन प्रकारको अफिसमा बसेर 6 घन्टा बसेर जुन चाहिँ हामीले हाम्रो पार्टीले, हाम्रो नारी मोर्चाहरूले हामीसित बसेर 6 घन्टा त्यो अफिसमा बसेर हामीले रिपोर्टहरू, डिटेल्सहरू डल्लै कलेक्ट गरेको थियौँ। र त्यो कलेक्ट गरेको अनुसार चाहिँ र हामीले यसलाई सिएमलाई पनि, हामीले वेस्ट बेङ्गल सिएम शुभेन्दु अधिकारीज्यूलाई पनि हामीले रिक्वेस्ट गरेको थियौँ कि यो चाहिँ एकदमै पानीको यत्रो ठुलो अमाउन्ट जुन चाहिँ हाम्रो दार्जिलिङको लागि एउटा मूल एउटा एकदमै जरुरी यो जल विषय सम्बन्धी, किन यहाँ हाम्रो स्प्रिङ वाटरमा नै हामी निर्भर हुनुपर्छ। त्यसले गर्दाखेरि यहाँ कुनै कुवा खन्दा पानी आउँदैन र यस्तो प्रकारको फन्ड बार बार आउँदैन र यो एकदमै गम्भीर विषय हो। यहाँ टुरिज्म पुरै अब पानीको एकदमै क्राइसिस हुन्छ टुरिस्ट टाइममा है। त्यसले गर्दाखेरि त्यो सब विषयलाई लिएर हामीले एकदमै छलफल गर्दाखेरि र हामीले अफिसबाट डिटेल्सहरू निकाल्दाखेरि जुन प्रकारको हामीले डिटेल्सहरू पायौँ, त्यो प्रकारको चाहिँ अब दुई टोटल दार्जिलिङ, कालिम्पोङ, खरसाङमा मिलाएर हाम्रो 279वटा यिनीहरूले स्किमको टेन्डर हालेको रहेछ। तर 279 स्किममा चाहिँ टोटल्ली यस्तै 12-15 जनै कन्ट्र्याक्टरहरू मिलेर चाहिँ एउटै कन्ट्र्याक्टरले, कोही कन्ट्र्याक्टरले आठवटा, जस्तो निमा शेर्पा हुनुहुन्छ, उहाँले आठवटा, विनायक कन्स्ट्रक्सनले 12वटा, हरिप्रसादहरूले 10वटा, यामा कन्स्ट्रक्सनले आठवटा है, यस्तै प्रकारले शक्ति कन्स्ट्रक्सनले 14वटा, गार्गो ट्रेडर्सले 17वटा, यस्तो खालको एकदमै huge.
Celebrate this Independence Day with Damro's Assured Cashback and exciting free offers. Visit your nearest Damro showroom today.
Huge number of टेन्डरहरू आफैहरूले हालेर जुन प्रकारको यस्तै अशोक मार्दाहरूले एकदमै डरलाग्दो हिनामिना र फिल्डमा काम एकदमै राम्रो भएको छैन। हाम्रो जनताले पाउनुपर्ने सहुलियत पानीहरू कसैले पाएको छैन। त्यो प्लास्टिकको ब्लू पाइप झुन्डाएर त्यो पनि लथालिङ्गै छ। त्यस्तो प्रकारको चारैपट्टिको अवस्था माथि सिन्चेल लेकदेखिको लिएर तलसम्म है, खरसाङदेखिको लिएर कालिम्पोङसम्म, तैपनि कालिम्पोङमा त तैपनि अलिकति एउटा के छ कि एउटा अमाउन्ट जति स्याङ्सन भएको छ, 700 something, 719 crore something, त्यो तैपनि डल्लै युटिलाइज भएको छैन। त्यहाँको एक्जिक्युटिभले मिलाएर गर्दैछ काम, सँगसँगै एउटा ब्यालेन्स मिलाएर गर्दैछ। त हुनु त भएको छ तर त्यस्तो युजमा, तर जति ऱ्यान्डम प्रकारको एकदम एकदम इरेस्पोन्सिबल प्रकारको जुन चाहिँ दार्जिलिङ खरसाङमा भएको छ, यो विषयलाई लिएर हाम्रो पार्टी एकदमै गम्भीर थियौँ। र यस्तै प्रकारको हामीले आरटिआई रिपोर्ट पाएपछि चाहिँ हामीले देखेर चाहिँ जुन प्रकारको हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चाले नै हामीले आफ्नो पोलिटिकल भिजिट पनि स्टार्ट गरेको थियौँ। र त्यस्तो भिजिट मार्फत कतिवटा हाम्रो कार्यकर्ताहरूलाई कहाँ कहाँबाट एकदमै फोनहरू पनि आउन थालेको थियो कि यो सब चिजमा नपर्नु भनेर धम्कीहरूको फोनहरू पनि हाम्रो कार्यकर्ताहरूलाई कम्प्लेन गर्दाखेरि, लिखितमा कम्प्लेनहरू बुझाउँदाखेरि त्यस्तो आउन थालेको थियो। र यो एकदमै डरलाग्दो विषय हुँदै जाँदैछ दार्जिलिङमा भित्रभित्रै है। त्यसले गर्दाखेरि चाहिँ आज हामी प्रेस मिडियाको माध्यमबाट चाहिँ गभर्नमेन्ट अफ वेस्ट बेङ्गललाई, शुभेन्दु अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छौँ, किन उहाँले चाहिँ 7 तारिकको दिन, अगस्त 7 तारिकको दिन, यही अस्ति 6 दिन अगाडि नै एउटा गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले नोटिफिकेसन निकालिदिएको छ। र यो नोटिफिकेसनमा चाहिँ स्पेसली चारजना कन्ट्र्याक्टर जुन चाहिँ एसएनपी इन्टरप्राइजेस र श्रीनिवास अग्रवाल र शक्ति कन्स्ट्रक्सन र मिसेस एस दास एन्ड इन्टरप्राइजेस भन्ने कन्स्ट्रक्सन, यो चारवटालाई चाहिँ एकदमै उहाँले रडारमा राखेर चाहिँ यसको चाहिँ एकदमै स्पेसली इन्क्वायरी, स्टेटबाट इन्क्वायरी र यसको कमिटीमा चाहिँ चेयरम्यान हुनुहुन्छ हाम्रो श्री सुमित्र चक्रवर्ती, Superintendent Engineer Planning Circle 2 PHE भनेर उहाँ चेयरम्यान हुनुहुन्छ यो कमिटीको। र तिनजना हुनुहुन्छ अमिताभ दत्ता, डेप्युटी सेक्रेटरी र सौनक साउ भन्ने एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ प्लानिङ सर्कल 1 को पिएचईको, र Sukanta Paul Executive Engineer Mechanical and Electrical Planning Wings PHE member हुनुहुन्छ। यहाँ 3 जना मेम्बर र चेयरम्यान
दो वर्ल्ड क्लास ब्रान्ड्स, एक भरोसेमन्द नाम। जीप, प्रीमियम ड्राइभिङ का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
चाहिँ हाम्रो सौमित्र चक्रवर्तीको अन्डरमा चाहिँ एउटा कमिटी बनाएर चाहिँ यो चाहिँ 4 जना कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ एकदमै रडारमा राखेर चाहिँ उहाँहरूको इन्क्वायरी सुरु गर्ने भएको निदो भएकोले गर्दा र साथसाथै यसको बादमा पनि 9 तारिकको दिन चाहिँ हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले जुन चाहिँ सिएमलाई यो करप्सन विषयवस्तु लिएर एकदमै जाँच राम्रो हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, निस्वार्थ हुनुपर्छ र करप्टेडहरूले यसको सजाय पाउनुपर्छ र फिल्डमा पानी पाउनुपर्छ पब्लिकले भन्ने जुन चाहिँ एउटा विषय लिएर राख्नुभएको थियो, त्यसको चाहिँ 9 अगस्ततिर चाहिँ हाम्रो अध्यक्षले चाहिँ एउटा उयो पाउनु भएको छ, एस्युरेन्स लेटर पाउनु भएको छ कि हामी यो मामिलामा सिआइडीसम्म पनि हामी लगाउँछौँ, छानबिन गर्छौँ भनेर चाहिँ अहिले एट प्रेजेन्ट चाहिँ हाम्रो एउटा पार्टीकोबाट गरेको चाहिँ यो एउटा ठुलै उपलब्धि हो मान्नुपर्छ। र साथसाथै हामीले त्यही प्रकारले चाहिँ हामीले अब उपरान्त मैले 9 जुलाईमा चाहिँ यस्तै प्रकारले दार्जिलिङ म्युनिसिपालिटीको अमृतको पनि यस्तै प्रकारको ह्युज घोटालाहरू भएको छ। बिगिनिङदेखिको सप्लाईदेखिको नै घोटाला जुन चाहिँ भएको छ, एकदमै इरेस्पोन्सिबल र केयरलेस वर्क भएको छ र काम भएको छैन, जताततै प्लास्टिकको पाइप झुन्डाइदिएर लथालिङ्गै पारेर त्यस्तो खालको काम गरेर जुन चाहिँ पेमेन्टहरू उठाउने काम भएको छ। म्युनिसिपालिटीकोमा पनि हाम्रो रेकर्ड आएको छ, तर अलिक सेटिस्फ्याक्ट्री छैन र म यसलाई अझै डिटेल्समा तपाईँहरूलाई पछिबाट साझा गर्छु। त्यसले गर्दाखेरि चाहिँ यसमा पनि 210 करोडको चाहिँ आएको छ यहाँ है। अन्त यस्तै प्रकारले हामीले करप्सनको जुन चाहिँ एउटा गर्दैछौँ र गभर्मेन्टले एउटा कोसिस पहल गरेको छ प्रथम, त्यसमा हामी धन्यवाद दिन्छौँ र साथसाथै यो पहललाई चाहिँ एकदमै राम्रो प्रकारले निस्वार्थ निष्पक्ष जाँच हुनुपर्छ भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको माग हो। र साथसाथै यो जुन चाहिँ 4 जना कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ एउटा इन्क्वायरी रिपोर्ट कमिटी बसेको छ, त्यहाँ त ठिकै छ, तर त्यसको बाहेक पनि जुन चाहिँ अरू रेस्ट अफ the construction कम्पनीहरूले जुन चाहिँ काम गरेको छ, लत्तै झत्तै प्रकारको काम गरेको छ र जुन चाहिँ अहिले गएर चाहिँ उल्टा क्याडरहरूलाई मान्छेहरूलाई कम्प्लेन गर्ने, कम्प्लेन्टहरूलाई चाहिँ अब धम्काउने काम गर्दैछ, त्यो चाहिँ एकदमै हुनु भएन र त्यो प्रकारको हामी मान्दैनौँ। र यसको चाहिँ हामी यसलाई चाहिँ हामी हाम्रो पार्टीबाट चाहिँ हामीले अलग्गै नै हाम्रो सर्वे हुँदैछ, जुन चाहिँ हामी अब खालि गभर्मेन्टमाथि पनि भरोसा छ तर उहाँहरूलाई टाइम लाग्छ भनेर हामीले पार्टीगत पनि हामीले सपोर्ट गर्दैछौँ र हाम्रो भिजिट हुँदैछ र त्यसको रिपोर्ट पनि हामी पछिबाट चाहिँ अगर गभर्मेन्टको भनेको जस्तो सेटिस्फ्याक्ट्री आएन भने हामी हाम्रो पक्षको पनि राख्नेछौँ भन्ने पनि भन्छौँ। र यस्तै प्रकारले चाहिँ हाम्रो जनताहरूलाई, जनता जनार्दनलाई चाहिँ प्रत्येक टोल टोलमा जुन प्रकारको
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
उहाँहरूले मेन्टेनेन्स, मतलब मेन्टेनेन्सको स्टेज मतलब काम चाहिँ एकदम कम्प्लिट भयो, 100% कम्प्लिट भयो भन्ने मेन्टेनेन्सको स्टेजहरूमा जुन चाहिँ बिलहरू निकालेको छ, यस्तो थुप्रै छ। एउटा साधारण दार्जिलिङको मात्रै हेऱ्यो भने 1314वटा घरले त पानी पाइसकेको छ लाइन भएर, म्युनिसिपालिटीको लाइन भएर भन्ने खालको यस्तो मेन्टेनेन्स त 3टा फेजको मेन्टेनेन्स रिपोर्टहरू निकालिसकेको छ। यसमा पनि जुन प्रकारको पानीहरू पाएको छैन, यसमा पब्लिकहरू एकदमै नडराइदिने र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको हाम्रो सर्वेलाई पनि तपाईँहरूले एकदमै कोअपरेट गरिदिने हामी आह्वान गर्छौँ। तपाईँहरूलाई एकदमै नडराउने र एकदमै उयो भएर नै, निडर भएर नै निस्केर चाहिँ यसको आवाजलाई चाहिँ हाम्रो पार्टीको हाम्रो जुन चाहिँ कमिटी छ, सर्वे कमिटी, उहाँहरूलाई तपाईँले सहयोग गरिदिने म अपिल गर्दैछु। हुन्छ, यति भन्दै मेरो
कानुनको सहारा किन लिनु हुँदैन तपाईँहरूले? यो सब यत्रो घोटाला भएको भन्नुहुन्छ तपाईँले।
हजुर,
जस्तो अहिले भर्खर तपाईँले इक्जाम्पल दिनुभयो भने नगरपालिका क्षेत्रमै कतिवटा पानी पाइसक्यो भन्ने सायद तपाईँहरूमा प्रुफ होला, भएको छैन भन्ने।
होइन, नगरपालिकामा भनेको होइन, नगरपालिकामा चाहिँ 100% कम्प्लिसन छैन। जल जीवन मिसनको अहिले मैले जुन चाहिँ कुरा गर्दैछु, यसको चाहिँ कम्प्लिसन रिपोर्ट चाहिँ मेन्टेनेन्स फेज 1, फेज 2, फेज 3 सम्ममा चाहिँ मेन्टेनेन्स गइसकेको छ, मिन्स 100% उहाँहरूले काम आफ्नो गरेको छ भन्ने। तर जनताको त्यहाँ हामीले जब फिल्डमा चाहिँ काम भएको छैन, त्यस्तो प्रकारको मेन्टेनेन्सको स्टेजमा पुग्ने चाहिँ कामै भएको छैन कहीँ पनि है।
फिल्डमा चाहिँ काम
त्यस्तो प्रकारको पानी चाहिँ त्यस्तो डरलाग्दो पुगेको छैन र यसको चाहिँ हामी पार्टीगत इन्सपेक्सन गर्दैछौँ, इन्क्वायरी गर्दैछौँ र त्यसमा कतिवटा ठाउँमा डराउने धम्काउने काम पनि हुँदैछ। र यसमा चाहिँ म जनतालाई आह्वान गर्छु कि एकदमै उहाँहरू निडर भएर चाहिँ यो आवाजलाई चाहिँ एकदमै हातेमालो गरिदिने चाहिँ म रिक्वेस्ट गर्छु र कसैले नडराएर जे पनि जहाँ पनि जुनै कन्ट्र्याक्टरले काम गरेको छैन त्यो चाहिँ हामीलाई सोझै सम्पर्क गर्नु भन्ने हामी चाहिँ रिक्वेस्ट गर्छौँ यो प्रेस रिलिजको माध्यमबाट।
कसले चाहिँ धम्काउँदैछ त?
होइन, अब यस्तो हो नि त, धम्काउँदैछ गर्दैछ अहिले। त्यही मैले तपाईँलाई यही माध्यमबाट कि जसले धम्काउँदैछ उसले चाहिँ यो सब काम नगरेर है, आफूले फिल्डमा आफ्नो जुन चाहिँ इन्कम्प्लिट काम छ त्यसलाई चाहिँ सपोर्ट गर्नुहोस्।
कसैले न कसैले त आयो प्रेसमा भन्दा के
भन्छौँ नि हामीहरू, त्यो समय पनि आउँछ जब कुरा भनेको यसो हुन्छ नि, मान्छेले त अब पुलिसले त गएपछि त first degree, second degree, third degree होइन, ग्रेड वाइज युज गर्छ भनेपछि हामीले पनि कुरालाई चाहिँ एकै तालमा चाहिँ त्यो सबै कुरा किन डिस्क्लोज गर्ने त? हामी गर्छौँ नि डिस्क्लोज। जब यो कुरा चाहिँ एकदमै बेसी हुन्छ त्यतिखेर चाहिँ
जब तपाईँहरूले घोटाला पाउनु भएको छैन, तीमाथि तपाईँहरूलाई धम्की दिँदैछ भने उहाँहरूको नाम लुकाएर राख्नु चाहिँ के
होइन, मलाई धम्की होइन, मैले भने हाम्रो कार्यकर्ताहरूलाई जसले यसको आवाज उठाउँदैछ उहाँहरूलाई धम्कीपूर्ण
Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ऑक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध।
कुराहरू आउँछ, धम्कीपूर्ण आउँदैछ फोनहरू। त्यसले गर्दाखेरि म यो प्रेस रिलिजको माध्यममा यतिमै यो सक्नु चाहन्छु कि आइन्दादेखि त्यस्तो प्रकारको धम्की नदिया जाओस् भन्ने चाहिँ आज हामीले गरेको। तर यसको बापत पनि कन्ट्र्याक्टरहरूले उहाँहरूले आफ्नो फिल्डमा गएर काम करेक्ट नगरेर, उहाँहरूले आफूले गरेको भुल त्रुटिहरूलाई नसच्याएर भले अझै काम राम्रो प्रकारले गरेर उहाँले सोझाउँदा हुन्छ नि, अझै पनि बाटो छ। तर यति हो कि करप्सन गर्नेलाई हामी चाहिँ छोड्दैनौँ। हामी पछिसम्ममा यसको बादमा जुन चाहिँ गभर्मेन्टकोबाट सेटिस्फ्याक्ट्री एउटा रेस्पोन्स आएन, स्टेप भएन भनेपछि पछि हामीहरू सोच्छौँ। त्यतिखेर तपाईँको त्यो भनेको जुन चाहिँ नाम डिस्क्लोजदेखिको लिएर केसदेखिको लिएर फर्दर लिगल एक्सनहरूदेखि लिएर त्यतिखेर हामी गर्छौँ नि, त्यो छ नि डल्लै समय।
किन लामो राख्नु भएको भन्ने नि, जब आफ्नोमा प्रुफ छ, सबै कुरा छ भने चाहिँ।
होइन, अन्त कसरी लामो? जस्तो अब हामीले हेर्नुहोस् है, जुन 14 जुन होइन, हामीले जस्तो हेर्नुहोस् है, हामीले अहिले आरटिआई बुझाएको बुझै छौँ र रिपोर्ट पाउँदैछौँ र त्यो आरटिआईको अनुसार जुन प्रकारको हामीले फिल्ड भिजिट पनि गर्दछौँ, प्लस सिएमलाई पनि हामी करेस्पोन्डेन्स गर्दछौँ र त्यो करेस्पोन्डेन्समा हामीले रेस्पोन्स पनि पाउँदछौँ।
सस्पेन्स राख्ने उयो चाहिँ के?
र अहिले गएर चाहिँ एउटा कमिटी पनि फर्म गरेर चाहिँ एटलिस्ट चारजनामा स्टार्ट भयो, जसले ह्युज करप्सनहरू, जसले चाहिँ पेमेन्ट बेसी लग्यो, फर्स्ट फेजमै पेमेन्ट बेसी लग्यो तर पछि गएर काम क्वालिटी त्यतिको थिएन भनेर जुन चाहिँ एउटा पायो र उहाँहरूले जुन प्रकारको रिपोर्ट मागेको छ तपाईँको, जस्तो यहाँ भन्नु पर्दाखेरि यो चारवटा कन्स्ट्रक्सनले has received maximum payment for executions of work of rural pipe water supply schemes during first phase of GJM, जल जीवन मिसन भनेर भनेकै छ उहाँहरूले। यस्तै प्रकारले अबको काम कुरोमा उहाँहरूले दिनुपर्ने, उहाँहरूले जुन चाहिँ इन्क्वायरी गर्छु भन्नुभएको छ सबैपट्टिबाट, जस्तो अब फिल्ड भिजिट गर्छु भन्नुभएको छ, बिलहरू चेक गर्छु भन्नुभएको छ होइन, के के छ यहाँ, स्टेप बाई स्टेप काम गर्ने हामीलाई जब एसुरेन्स देख्छ भनेपछि हामी किन स्पिडमा एकदमै बेसी गर्नु, पर्खिनु नि त पर्छ, धैर्य पनि त धारण गर्नुपर्छ होइन। एउटा स्टेप बाई स्टेप हुन्छ नि काम। त्यसले गर्दाखेरि जब उहाँहरूले यो चारजनालाई फर्स्ट अफ अल त डिटेल्समा रिपोर्ट हामी माग्दैछौँ भनेर जब उहाँहरूले दिनुभएको छ भनेपछि त उहाँले गर्नुहुन्छ नि त। अब उहाँहरूले जब गर्छ भनेपछि डिपार्टमेन्ट यत्रो यसको कन्सल्ट डिपार्टमेन्ट छ, ल एन्ड अर्डर छ, सबै छ नि त, उहाँहरूले गर्नुहुन्छ नि त। गरेन भन्यो भने त हामी छँदैछौँ, जसको चाहिँ हामीले रिपोर्टहरू हामी फिल्ड भिजिट गर्दै नै छौँ नि त, तपाईँलाई भन्यौँ त।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झनायोग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ exclusive silver plated artifacts, Divya भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हौ यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुडी। हर सफर भरोसे के साथ।
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नयाँ stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak.
विदेशमा गुड जब अपर्च्युनिटी खोज्दै हुनुहुन्छ? अब तपाईँका लागि आएको छ ग्यास्ट्रोनोमिकामा गोल्डन जब अपर्च्युनिटी। कुवेतमा स्टुवर्ड सुपरभाइजरदेखि सेफ, कमी, वेटर, बरिस्टा, क्यासियर र किचन असिस्टेन्टसम्म विभिन्न पोजिसन्समा भेकेन्सी खुल्ला छ। स्यालेरी 40,000 टु 1,20,000 सम्म, साथै medical insurance, annual leave, ticket allowance र करियर ग्रोथ अपर्च्युनिटी पनि। Client interview on every week at Future Vision Consultancy, near ISKCON Mandir, opposite Shri Shri Vatika, Siliguri. Call 9800888286.